मिल्यो देउवा र ओलीको कुरो भत्किँदै गठबन्धन। युक्रेनको राजधानी किभमा बिहानैदेखि लगातार विस्फोट। महामन्त्री थापा भन्छन् सत्ता गठबन्धन अगाडि बढ्नेमा समस्या आइसक्यो। सहमतिमा मात्रै एमसीसी पास गर्नुपर्छ भन्दै अध्यक्ष नेपाल। मुलुक अनिर्णयको बन्दी भयो, गठबन्धन छिटो भत्किनुपर्छ भन्दै योगेश भट्टराई। सिनेमा रिलिज भएपछि पल शाह पक्राउ पर्ने। नेपालबाट 700 मेगावाट बिजुली किन्न भारत तयार, 400 केभी प्रसारण लाइन बनाउन कम्पनी खोलिने। आमा बनेपछि प्रियङ्का पहिलो पटक फिल्मी कार्यक्रममा। 10 लाखले लगाए कोरोना विरुद्धको बुस्टर डोज। युक्रेन छाड्न रेल चढेका नेपाली विद्यार्थीसँग कुराकानी, भने अर्को देश छिर्न पाए बाँचिन्छ। भन्सार छलेर चितवन ल्याइएको करिब 1.5 करोड मूल्यका कपडा बरामद। अब लागौं यिनै प्रसङ्गतर्फ। अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्न सत्ता गठबन्धनबाटै असहयोग भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दल एमालेको साथ खोजेका छन्। सत्ता गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसीको विपक्षमा उभिने निर्णय गरेसँगै एमसीसी पारित गर्न प्रधानमन्त्री देउवाले एमालेको साथ खोजेका हुन्। संसदमा पेश भएको एमसीसी सम्झौता पारित गराउनु पर्ने दबावमा रहेका उनले एमालेको साथ लिएर अगाडि बढ्ने गरी छलफल थालेका छन्। प्रधानमन्त्री देउवाले एमालेसँग पटक पटक वार्ता गर्दै आएका छन्। एमसीसी परियोजनाले यही फागुन 16 गतेभित्र एमसीसी अनुमोदन गर्ने दबाव दिँदै आएको छ। उक्त दबावसँगै प्रधानमन्त्री देउवा सत्ता गठबन्धन टुटाएर भए पनि एमालेको साथ लिएर एमसीसी अनुमोदन गराउने आन्तरिक गृह कार्यमा जुटेका छन्। बिहिबार प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग प्रधानमन्त्री देउवाले गरेको छलफलमा आफ्नो आफ्नै अडान कायमै राखेपछि काङ्ग्रेस एमालेसँग प्याकेजमै सहमति गर्न तयार देखिएको छ। संसद भवन नयाँ बानेश्वरमा एमाले अध्यक्ष ओलीलाई भेट्न प्रधानमन्त्री देउवा स्वयं गएका थिए। भेटमा प्रधानमन्त्री देउवाले प्रचण्ड र नेपालबाट एमसीसी पारित गर्न असहयोग भएकाले एमालेसँग सहकार्य गरी अघि बढ्न आफ्नो पार्टी तयार रहेको प्रस्ताव समेत राखेका थिए। फेरि लागौँ अर्को प्रसङ्गतर्फ। युक्रेनको राजधानी किभमा आज पनि निरन्तर विस्फोट भएको छ, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सीएनएनका अनुसार राजधानी किभमा शुक्रबार बिहानै थुप्रै विस्फोटहरू भएका छन्। बिहानै लगातार विस्फोट भएको सीसीएनले उल्लेख गरेको छ। युक्रेनका सरकारी अधिकारीहरूका अनुसार आज मात्रै ठूला विस्फोट भएका छन्। त्यसका क्रोज अथवा बलिस्टिक शेर्पाहरूको प्रयोग गरिएको हुन सक्ने उनीहरूको दावी छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमसीसीको विषयमा नै गठबन्धन एक ठाउँमा नरहेकाले अब अघि बढ्नमा समस्या आएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सत्तारूढ काङ्ग्रेस र प्रमुख प्रतिपक्ष एमाले बीचको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री थापाले सत्ता गठबन्धन अगाडि बढ्नेमा समस्या आइसकेको बताएका हुन्। उक्त छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतामा सहयोग गर्ने एमालेलाई आग्रह गरेका थिए भने एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीमा छलफल गरेर जवाफ दिने बताएका थिए। महामन्त्री थापाले भनेका छन्, प्रधानमन्त्रीजीले ओलीजीलाई तपाईहरूले नै दर्ता गर्नुभएको सम्झौता हामीले अगाडि बढाएका हौं, यो देशकै प्रतिष्ठाको विषय हो, यसलाई पास गरौं भनेर आग्रह गर्नुभयो। ओलीजीले आफ्नो पार्टीमा छलफल गरेर जवाफ दिन्छु भन्नुभयो। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यथास्थितिमा एमसीसी पास नहुने बताउनु भएको छ। कैलालीको धनगढीमा युवा संघ नेपालको प्रथम सुदूरपश्चिम प्रदेश भेलालाई बिहिबार सम्बोधन गर्दै उहाँले यथास्थितिमा एमसीसी पास गर्न नसकिने बताउनुभयो। उहाँले एमसीसीका कारण देशमा राजनीतिक सङ्कट पैदा भइरहेकाले सहमतिका आधारमा मात्रै पारित गर्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले एमसीसीका विषयमा सबै राजनीतिक दलका बीचमा गहन अध्ययन र छलफल भएर मात्रै अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभयो। सोही कार्यक्रममा सम्बोधन गर्दै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले एमसीसीका विषयमा पार्टीले जे धारणा अघि सार्छ सोही विषयमा आफूहरू अगाडि बढ्ने बताउनुभयो।
अब लागौँ अर्को प्रसङ्गतर्फ। नेकपा एमालेका सचिव योगेश भट्टराईले अहिलेको सत्ता गठबन्धन रहँदासम्म मुलुक अनिर्णयको बन्दी भइरहेको भन्दै छिटो भत्किनु पर्ने बताएका छन्। बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले गठबन्धन भत्किनु अनिवार्य भएको बताए। यो गठबन्धन भत्किनु अनिवार्य छ। गठबन्धन जहिलेसम्म रहन्छ मुलुक अनिर्णयको बन्दी भइरहन्छ, त्यसैले यो छिटो भत्किनुपर्छ उनले भने। अहिले सत्ता गठबन्धनभित्र देखिएको संकटलाई राष्ट्रिय संकटको रूपमा देखाइएको र मुलुकलाई भू राजनीतिक चलखेलको केन्द्र बनाइएको भट्टराईको टिप्पणी छ। अहिले गुटको संकट ल्याएर पार्टीमा थुपार्ने र पार्टीको संकट ल्याएर गठबन्धनमा थुपार्ने अनि गठबन्धनको संकटलाई राष्ट्रिय संकटको रूपमा खडा गरेर नेपाललाई भू राजनैतिक चलखेल अखडा बनाइरहेको उनको भनाइ छ। भट्टराईले अघि भने यो सत्ता गठबन्धनको असफलता हो, यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ। फेरि लागौँ अर्को प्रसङ्गतर्फ। चिनिया लगानी र निर्माण कम्पनी परिचालन गरी नेपालमा बनाइएका बिजुली खरिद नगर्न अडानमा रहेको भारत अन्तत आफ्नो अडानबाट पछि हटेको छ। काठमाडौँमा आयोजित दुई देशीय ऊर्जा सचिव स्तरीय बैठक जोइन्ट स्टेयरिङ कमिटी जेसिसमा भारतले आगामी बर्खायाम अघि नै नेपालबाट 700 मेगावाट बिजुली खरिद गर्ने प्रतिबद्धता जनाएको छ। फेरि लागौँ अर्को प्रसङ्गतर्फ। अभिनेत्री प्रियङ्का कार्की आमा बनेपछि पहिलो पटक चलचित्रको कार्यक्रममा देखिएकी छन्। छोरीलाई जन्म दिएको 6 महिनापछि प्रियङ्का म यस्तो गीत गाउँछु दुईको प्रिमियरमा पुगेकी हुन्। प्रियङ्का श्रीमान आयुष्मान देशराज जोशीसँग किर्तिपुर सिने कम्प्लेक्समा पुगेकी थिइन्। लामो समयपछि चलचित्रको कार्यक्रममा सहभागी हुन पाउँदा प्रियङ्का उत्साहित देखिन्थिन्। लामो समयपछि चलचित्रको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको भन्दै प्रियङ्काले चलचित्रमा चाँडै फर्किने बताएकी छिन्। चलचित्र क्षेत्रमा केही वर्ष अघिसम्म राज गरेकी प्रियङ्का विवाह गरेपछि भने ठूलो पर्दामा भन्दा युट्युबमा सक्रिय छन्। म यस्तो गीत गाउँछु दुई हेरेपछि प्रियङ्काले चलचित्र राम्रो रहेको प्रतिक्रिया दिइन्। आमा भनेपछि छोरीको स्याहारमा नै बढी व्यस्त भएकाले पनि मनोरञ्जन दुनियाँमा समय कम दिनु परेको उनले बताएकी छिन्। फेरि लागौँ अर्को प्रसङ्गतर्फ। रुसको सैनिक हमलापछि तनावग्रस्त बनेको युक्रेनमा रहेका नेपालीहरू भागेर अरू सीमावर्ती मुलुक छिर्न थालेका छन्। नेपाली समय अनुसार बिहिबार बिहानबाट सैनिक हमला सुरु भए यता बम बारुदको आवाजले त्रसित बनेका नेपालीहरूले युक्रेन छाड्न थालेका हुन्। तिनीमध्ये एक हुन् विनोद गैरे। विनोद 3 महिनादेखि मात्र अध्ययन सिलसिलामा युक्रेन पुगेका थिए। युद्धको त्रास बढेपछि युक्रेनको मारियुपोल छाडेर सुरक्षित ठाउँतिर जाने कोसिसमा रहेको उनले बताए। उनी अहिले पोल्यान्डको सीमातिर जाँदैछन्। म अहिले ट्रेनमा छु। रुसको आक्रमण सुरु भएपछि त्यहाँबाट भाग्न लागेको छु। मेरो सम्पर्कमा रहेका अरू नेपालीहरू पनि युक्रेन छाड्दै हुनुहुन्छ। यहाँबाट अन्त पुगे बाँचिन्छ कि भन्ने हामीलाई आश छ, उनले सेतोपाटीलाई बताएका छन्। उनी व्यवस्थापन विषयमा अध्ययन गर्ने युक्रेन पुगेका हुन्। अध्ययनकै सिलसिलामा युक्रेन गएका 8 जना साथीहरू पनि आफूसँगै भागेर पोल्यान्डको सीमावर्ती क्षेत्रतिर गइरहेको उनको जानकारी छ। आफूहरू जर्मनीका लागि नेपाली राजदूतसँग सम्पर्कमा रहेकाले थोरै भए पनि भरोसा रहेको उनले बताएका छन्। उहाँले राजदूत बोर्डरबाट अरू मुलुक छिर्न सकिन्छ भनेर विश्वास दिलाउनु भएको छ। त्यसपछि नै हामी यहाँबाट रातारात भागेका हौं, उनले भने। युक्रेनको सहर छाडेर हिँडे पनि कता पुगेर बस्ने भन्ने आफूहरूलाई जानकारी नभएको उनले बताए।